त्यस्तो आक्रमणै आउँछ जस्तो चाहिँ फिल हुँदैन मलाई होइन। तर इनफ्याक्ट जस्तो तपाईँले भने जस्तो अब देखिने भनेको त स्टाफहरू हो नि त होइन, फर्स्ट देखिने अनि पैसा उठाउन जाने एकदमै क्लोज रिलेसन हुन्छ स्टाफ र पैसा राख्ने इन्डिभिजुअलहरूको। अनि सो त्यो हुँदाखेरि चाहिँ कस्तो भन्दाखेरि फर्स्ट गाली सुन्नुपर्ने, कुरा सुन्नुपर्ने अनि दुःख देख्नुपर्ने भनेको नै स्टाफले हो कि होइन। अनि सो मैले यो मुभी गर्दाखेरि चाहिँ उनीहरूको पर्सपेक्टिभबाट चाहिँ कति कुराहरू बुझ्न पाएँ। अनि अब उहाँहरू त उहाँहरूले डिरेक्टली नै उहाँहरूले गर्दाखेरि त खास यो प्रब्लम्सहरू भइरहेको होइन नि त, तर कति पेसेन्टली सबै कुराहरू डिल गर्नुपर्छ र जति नै फोनमा अथवा फिजिकली आएर गाली गर्नुभए पनि चुप लागेर सुनेर हामी ट्राई गर्दैछौँ भनेर त्यसरी भनिराख्नुपर्छ होइन। सो त्यो कुराप्रति चाहिँ रेस्पेक्ट चाहिँ बढेको छ मेरो।
अञ्जनाजीलाई पनि मैले सोध्न चाहेँ एउटा प्रश्न। पछिल्लो समय मुभी डोरीले व्यापारिक हिसाबले त्यति सफल हुन सकेन। भइराख्दाखेरि जुन तपाईँको ब्यानर्सहरू महापुरुष होस् होइन, यो विभिन्न राम्रो राम्रो ब्यानर्ससँग काम गरिराख्दाखेरि पछिल्लो समयको जुन भनौँ न फिल्मले व्यापार नगरिराख्दाखेरि करियरलाई कतिको इफेक्ट पर्छ एउटा कुरा होइन, र तपाईँले यो जुन भूमिका खेल्नु भएको छ यहाँ पनि हामीले स्क्रिनमा देखेको छौँ पनि होइन, तपाईँको यो जुन करियर एज एन एक्ट्रेस होइन कतिको चाहिँ अगाडि बढ्ने सम्भावना छ वा के छ? किनकि अधिकांशले चाहिँ हुन्छ नि अब कुनै ठाउँमा एकदम राम्रो पनि भएको छ, तपाईँको एक्सेलिङ भएको छ, कुनै ठाउँमा त्यो छ, कहिले कहिले मेकरलाई पनि दोष दिइरहेको हुन्छ वा कहिले कहिले चाहिँ हुन्छ नि आर्टिस्टलाई पनि दोष दिइरहेको हुन्छ। यो विषयमा पनि अलिकति केही खुलाइदिनुहोस् न, यसमा पनि के छ होइन, कस्तो एक्सपेक्टेसन गर्न सक्छौँ तपाईँहरूले के छ?
दोष चाहिँ के कुरामा, मेरो कामको कुरामा कि जस्तो चलचित्र चल्ने कि नचल्ने भन्ने कुरामा, के कुरामा चाहिँ दोष?
होइन लाइक कसरी अब होइन चल्ने नचल्ने भए पनि तपाईँले आफ्नो काम चाहिँ गर्नुहुन्छ, तर कतिजनाले चाहिँ अब अञ्जनाजीको त यो फिल्म खासै चलेन, अञ्जनाजीको करियरलाई पनि यसको खतरा हुनसक्छ भन्ने कुरा पनि
हजुर हजुर।
महाभोज केन्द्रित गरौँ न क्वेसनलाई है, महाभोज केन्द्रित गरौँ न, अलिकति टाइम कम छ त्यही भएर।
यही रिलेटेड होइन, यो र यसलाई मिक्स गरेको क्या मैले।
के गर्ने जीवन दाइ आन्सर?
हो, त्यो ब्यानरमा राम्रो ब्यानरमा छ, राम्रो डिरेक्सन छ,
होइन, मैले त काम गर्ने हो नि त, कलाकारले मैले मेरो काम गर्ने हो, मैले मेरो आफ्नो 100% दिने हो। त्यो पछाडि चलचित्र चल्छ चल्दैन त्यो भनेको त मेरो हातको कुरा होइन नि त। खास भन्दा त्यो चाहिँ कुनै पनि कलाकारको हात हो, त्यसमा हात हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। मैले जुन प्रोजेक्टलाई जस्तो डोरीमै पनि जस्तो यहीँ वीरेन्द्र छ होइन, हामीले हाम्रो 100% दिया हो। चलचित्र नचलेकोमा दुःख त पक्कै पनि लाग्छ, तर त्यो कुरालाई मैले मेरो टाउकोमा लिएर चाहिँ म चाहिँ हिँड्दिनँ। म कलाकार, मैले आफ्नो जुन धर्म मैले निभाउनु पर्ने म त्यो सबै निभाउँछु। त्यो भनेको अगाडिको कुरा भनेको त्यो मेरो हातमा हुँदैन। अनि जस्तो डोरी बिर्साउने महाभोजमा मैले काम गरेको छु होइन, त्यही ठुलो हो जस्तो लाग्छ। अब महाभोजतिरै क्वेसन गर्दा चाहिँ बेटर हुन्छ जस्तो लाग्यो।
शक्तिशाली अरू चिज कमजोर भनेर कसरी हो अथवा भनेर यस्तो खालको कुरा गर्नुभयो। मलाई चाहिँ के लाग्छ भने नैतिक रूपमा अथवा विवेकपूर्ण हिसाबमा चाहिँ मान्छे जुन दिनसम्म एकदमै बलियो अवस्थामा रहन्छ त्यो दिनसम्म त्यसलाई पैसाले पनि हल्लाउन सक्दैन र जीवन चलाउनलाई पैसा नभई नहुने चिज भइसक्यो अहिले। तर पैसा ले मात्रै जीवन चलाउने पनि होइन। पैसा भनेको एउटा माध्यम हो, एउटा चिज हो जसले जीवन चलाउनलाई सहयोग गर्छ। तर जीवन चलाउनलाई अरू धेरै हजारौँ सयौँ चिजहरू हुन्छन् जसले भूमिका खेलिरहेका हुन्छन्। हामीले ती चिजलाई नजरअन्दाज गरेर पैसालाई मात्रै प्रमुखता दिँदा आजको यो समस्या सिर्जना भइरहेको हो खासमा, होइन? त्यसकारण चाहिँ जीवनमा पैसा मात्रै महत्त्वपूर्ण कुरा होइन भन्ने मलाई व्यक्तिगत हिसाबले पनि लाग्छ र यो सिनेमाले पनि कता कता यसको एउटा भनाइ यो पनि रहन्छ, यसले प्रश्न पनि यो विषयमा खडा गरेको छ भन्ने लाग्छ। धन्यवाद।
दादाले जे भन्नु ट्याक्कै मैले पनि त्यही भन्छु भनेर सोचेको थिएँ। त्यही नै हो, त्यही नै त हो, होइन? रिपिट किन गर्नु? धेरै छ नि, गरेको छु, किनकि सबैको जीवनमा उतार चढाव आउँछ नै, होइन? त्यो सायद त्यो अनुभव नगरेको कोही पनि छैन होला, एकदमै अनुभव भएको छ। अहिलेको टाइममा जीवन चलाउनलाई पैसा चाहिन्छ उसले भनेको जस्तो। अरे here comes mister फरक कुरा।
त्यो एट जस्तो भयो क्या तपाईँको लाइफ क्या, यो फोन स्टार जर्नी जुन छ नि एट जस्तो क्या, आठ जस्तो क्या, फेरि घुम्यो माथि पिकमा पुग्यो, फेरि घुम्यो, फेरि उड्यो क्या, उठ्यो क्या।
हजुर।
त्यो बिचमा किन डाउन भयो जस्तो लाग्यो तपाईँलाई अलिकति?
त्यो 8 बन्नलाई सधैँ 1मा किन हेर्नु, कहिले 7 5 4 3 2 1 8 9।
एउटा एकदम स्ट्रङ रिजन दिनु न, यो त रमाइलो भयो होइन, स्ट्रङ रिजन दिनु के कारणले के बिचको वर्षहरूमा तपाईँको फिल्म
मैले भर्खर भनेँ भर्खर भने नि, पैसाको मात्र होइन कि जीवनमा धेरै कुराको उतार चढाव आउँछ कि। त्यो बेला उतार आयो होला, अहिले चढाव आइरहेछ होइन। लाइफ भनेको अप्स एन्ड डाउन त हो नि। अब मैले भने त्यो बेलामा के भन्दाखेरि अब सिनेमा यो समाजलाई चित्रण गर्ने सिनेमाहरू बेसी बनिरहेका थिए, माटोका सिनेमाहरू धेरै बेसी बनिरहेका थिए, तर मलाई त्यसमा अप्रोच गर्ने आँट कसैले पनि गर्नुभएको थिएन होइन। अनि मलाई जे अप्रोच आउँथ्यो त्यो मार्केटमा चलिरहेको थिएन। अनि त्यसपछि अनुप भट्टराईको 8 बन्यो।
त्यो बिचमा फिल्म फर्टिलिटीको साथीहरूसँग कि तपाईँको उठबस कतिको हुन्थ्यो या फोनै गर्नु हुन्न थियो कि के थियो
म एकदम होमली पर्सन हो, म घरतिरै रमाउँथेँ।
घरतिर?
घर साथीभाइ, म होमली पर्सन हो एकदम।
मलिकाजीलाई दिनु।
दिन्न।
हजुर, मैले चाहिँ I think एकदमै पहिल्यैदेखि देखिरहेको थिएँ यस्तो पसलहरूमा आइराख्ने, अनि अब अलिक बच्चा हुँदा त बुझिँदैन थियो के हो यस्तो हुन्छ नि, पैसा ऊ लिने अनि लेख्ने त्यो बुझेको थिएन। अनि पछि अब जब बुझेँ मैले, ए के अरे सहकारीको त सर्भिस त एकदमै पर्सनलाइज सर्भिस हुने रहेछ भन्ने चाहिँ मैले त्यसरी फिल गर्थेँ होइन। अनि जब अब यही पात्र गर्न पाएँ मैले होइन, एज अ क्यारेक्टर गर्दाखेरि चाहिँ मैले चाहिँ उहाँहरूलाई चाहिँ अझै क्लोजली स्टडी गर्न खोजेँ र त्यही स्टडी गर्दाखेरि नै मैले अहिलेको करेन्ट अनगोइङ सिचुएसन जहाँ चाहिँ उहाँहरूलाई पनि इक्वली नै एउटा दोषी जसरी हेरिरहेको छ, दोषी जसरी ट्रिट गरिरहेको छ, सो त्यो कुराहरू चाहिँ मैले नजिकली चाहिँ बुझ्न पाएँ जस्तो लाग्छ।
अब अहिले चाहिँ अलिकति हाम्रो चलचित्रकर्मी कल्याण कोषबाट पनि उहाँलाई सहयोग भइरहेको छ है। तर चाहिँ धेरै नै बिरामी हुनुहुन्छ। अहिले हाम्रो चाहिँ कल्याण कोषबाट 1-1 लाखको चाहिँ हामीलाई इन्सुरेन्स बिमा गरिदिएको छ, अनि त्यसबाट नै कभर भइरहेछ। अब यहाँहरूलाई के भन्ने, उहाँ पनि धेरै राम्रो पोजिसनको कलाकार हो, एउटा इतिहास बोकेको कलाकार। अब हामीले सबै कुरा यसरी भनिराख्दाखेरि उहाँको अलिकति स्ट्याटसमा पनि धक्का लाग्छ, गाह्रो चाहिँ बेसगरी नै गाह्रो छ। त्यही मैले बारम्बार कि हाम्रो प्रड्युसर साहब र डाइरेक्टर साहबलाई चाहिँ वसुन्धरा भुसाल र चैतीको मात्रै होइन, सम्पूर्ण चाहिँ यो हाम्रो चाहिँ सहकारी पीडितहरू दसौँ हजार चाहिँ देखिहाल्नु तपाईँ, अस्ति त कति हजार आएको थियो जुलुस होइन, अब धपाइदिन्छ, पिटिदिन्छन्, मारिदिन्छन्, त्यस्तो अवस्था छ। उहाँहरू सबैको चाहिँ आशीर्वाद लाग्छ। यो चलचित्र चाहिँ अवश्य पनि दर्शकहरूले मन पराउनुहुन्छ कि वास्तविक जीवनलाई लिएर बनेको छ। र अब चलचित्र बनाउनुमा त हाम्रो डाइरेक्टर साहबको, दिनेश डाइरेक्टर साहबको कुरा गर्न साध्य पनि छैन, एउटा सब्जेक्ट चाहिन्छ मान्छेलाई बनाउन। तर यो चाहिँ वास्तविक सब्जेक्ट भएर धेरैजना रुनु पनि हुन्छ होला। र म भाग्यमानी, मलाई कताबाट उहाँले सम्झिनुभयो र मैले चाहिँ यत्रो 60 वर्ष खेलेकोमा यसमा मेरो गेस्ट एपिरेन्स भए पनि मेरो आत्मादेखि मैले खेल्ने मौका पाएको छु। यहाँलाई धन्यवाद बाबा।
अब तपाईँहरूलाई चाहिएको बोयफ्रेन्ड को गर्लफ्रेन्ड को हो के भनौँ होइन, हामी यस्तो हाम्रो चिनजान त पहिल्यैदेखि हो होइन, तर हामी सिनेमामा सँगै काम गर्न पाएको थिएन। हामी योभन्दा अगाडि के गर केटेरा टूमा सहकार्य गरेका थियौँ जुन चलिरहेछ, यसमा दोस्रो भयो। तर हामी दुइटै सिनेमा गर्दाखेरि यति साथी भयो, कहिले 3 दिन फोनमा कुरा भएन भने ए दादा कहाँ हो भनेर आउँछ उसले, कहिले मैले फोन गर्छु होइन। एउटा सायद पहिल्यैदेखिको त्यो एउटा केही न केही कनेक्सन थियो होला, यसलाई अन्यथा नलिउँ।
तल्लो स्तरको मान्छेहरूसँगको जुन एउटा त्यो शोषित बनाएर आफू सत्तामा पुग्ने रमाउने जुन प्रचलन छ, अब हाम्रो राजनीतिक प्रविधि नै यस्तै छ। त्यो हिसाबलाई व्यङ्ग्य गर्नका लागि चाहिँ गर्नुपर्छ एज अ सिनेमा मेकर भनेर एउटा क्वेसनको रूपमा उठाउनुपर्छ चलचित्रले भनेर मैले यो सब्जेक्टलाई लिएको हो। त्यसरी आयो भनौँ यो सिनेमा बनाउनका लागि चाहिँ। र म आफू सहकारीबाट त्यति चाहिँ म पीडितै होइन, र तर सहकारीमा सम्बन्धित चाहिँ छु भनौँ। म आफ्नो सहकारीमा आफ्नो बचत खाता छ। अब हाम्रो मैले जहाँ कारोबार गरिरहेको छु त्यहाँ त त्यस्तो समस्या छैन। अब सबै समग्रमा सहकारी प्रब्लममा छ भन्ने पनि होइन।
केही त्यो हिसाबले चाहिँ त्यसरी सुरुवात भयो भनौँ न यो फिल्मको स्टोरी अथवा यो फिल्म बनाउन। यति नै होला है दाइको क्वेसनको एन्सर त।
हजुर, अब सहकारीको विषयमा चाहिँ मैले चाहिँ समाचार मात्र सुनेको अथवा साथीभाइहरू छलफल गर्दाखेरि त्यो मात्र सुनेको। मेरो पैसा कहाँ जान्छ भन्ने कुरो यहाँ प्रायः सबैलाई थाहा छ होला होइन। त्यहाँबाट सिधै ब्याङ्कमा गएँ। सहकारीको त्यो पीडा मैले भोग्न पाइनँ। सहकारीमा म संलग्न पनि छैन कुनै पनि खातामा।
त्यही जिज्ञासा।
सेम जिज्ञासा अञ्जनाजीलाई।
म पनि आफू चाहिँ संलग्न चाहिँ छैन, तर मेरो एकदमै नजिकको मान्छेहरूलाई चाहिँ यो पीडा परेको भएर मैले पनि फिल चाहिँ गरेको छु, देखेको छु उहाँहरूलाई कतिसम्म गाह्रो भएको छ भनेर। यति नै होला आन्सर होइन। ल अब मल्लिकाजीको पालो।
मेरो पनि सेम हो अञ्जनाले भने जस्तै। मैले पर्सनली चाहिँ राखेको छुइनँ होइन, तर मैले पनि एकदमै नै क्लोजली र मेरो एकदमै क्लोज मान्छेहरूले चाहिँ राख्नु भएको छ र अहिले उहाँहरू एउटा पीडित नै हुनुभएको छ होइन। सो मैले पनि आफै एक्सपिरियन्स नगरे पनि अलमोस्ट लाइक त्यो पीडा चाहिँ एकदमै क्लोजली फिल चाहिँ गरेको छु।